Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 30 फागुन 2075 बाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके ले हरेक दिन बिहान 5:30 बजे एउटा स्ट्याटिक जीके अन्तर्गतको भिडियो राख्ने गरेको हुन्छ। साथै पछि चाहिँ आउने 8 बजेतिर आउने भिडियोमा चाहिँ करेन्ट अफेयरको भिडियो तपाईहरुले पाउन सक्नुहुनेछ। करेन्ट अफेयर चाहिँ वायु सेवा निगम, नेपाल खाद्य संस्थान, विद्युत, खरिदार, नायब सुब्बा, शाखा अधिकारी सम्पूर्णको लागि महत्त्वपूर्ण हुने गरेको हुन्छ र अन्य सङ्घ संस्थानको भ्याकेन्सी खुल्दा पनि स्मार्ट जीके ले त्यो भिडियो बनाएकै हुन्छ। जस्तै हिजो भ्याकेन्सी अपडेटमा हेर्नु भने खरिदारको भ्याकेन्सी खुलेको छ, न्यायसँग मात्र सम्बन्धित खुले पनि तपाईले पछि चाहिँ खरिदारमा यो वर्ष जागिर खाएर अर्को वर्ष चाहिँ राम्रो गर्न सक्नुहुनेछ, प्रशासनमा जान सक्नुहुनेछ। त्यही भएर पढाइलाई चाहिँ निरन्तरता दिनुहोला र करेन्ट अफेयरको भिडियो तपाईले पाउँदाखेरि विभिन्न प्रश्नहरू चाहिँ इक्जामहरूमा आउने गरेको हुन्छ। त्यही भएर एकपटक 10-12 मिनटको हुन्छ, हरेक दिन सुन्ने चाहिँ प्रयास गर्नुहोला। त्यसले गर्दा इक्जाममा दिन सक्नुहुनेछ, तपाईले एन्सर भन्न सक्नुहुनेछ। वायु सेवा निगमको फारम भर्नुभयो, ठिक छ। फ्री ओरिएन्टेसन हुँदैछ यही चैत्र 2 गते बिहान 9 बजे, 9 बजे बिहान चाहिँ हुन लागेको छ ओरिएन्टेसन क्लास, जुन फ्री हो, मोटिभेसनल सहितको, कसरी पढ्ने, के पढ्ने, के हो कोर्स अफ स्टडी सम्बन्धी हुन लागेको छ। नम्बर दिएको छ यहाँ तल, त्यसमा सम्पर्क गरी आफ्नो नाउँ टिपाउन चाहिँ नभुल्नुहोला। 12 मार्च 2019 को कुरा गरौँ। 12 मार्च 2019 का दिनमा यो जुन WW, हामी सबैले इन्टरनेटको प्रयोग गर्छौँ। इन्टरनेटको प्रयोग गर्दा WW जुन तीनवटा लेटरबाट बनेको एउटा शब्द छ WWW, जसलाई हामी के भन्छौँ, वर्ल्ड वाइड वेब भन्छौँ। वर्ल्ड वाइड वेबको कति वर्ष पुरा गरेको छ वर्ल्ड वाइड वेबले 2019 सालमा भनी भन्दा 30 वर्ष पुरा गरेको छ WWW ले। वर्ल्ड वाइड वेब भनिन्छ WWW लाई, वर्ल्ड वाइड वेब सम्झिनु होला। र WWW world wide वेबको आविष्कार भनी टिम बर्नर लीले गरेका थिए सन् 1989मा मार्च 12 का दिन गरेका थिए। कसले त? टिम बर्नर ली। यो प्रश्न धेरै पटक सोधिएको छ, एकदमै महत्त्वपूर्ण प्रश्न हुन्छ। WWW को आविष्कारक को हुन् भनेर टिम बर्नर ली हुन् WWW का आविष्कारक। र उहाँ चाहिँ इङ्ग्लिस साइन्टिस्ट थिए। इङ्ग्लिस साइन्टिस्ट भनेको ब्रिटिसलाई चाहिँ इङ्ग्लिस भन्छ, जस्तै आइरिस भनी सुन्नुभयो होला तपाईँहरूले, त्यस्तै यो इङ्ग्लिस साइन्टिस्ट हुनुहुन्थ्यो उहाँ। उहाँले आविष्कार गर्नुभएको हो कहिले त? 1989मा। 50 किलोमिटर पैदल यात्रा एउटा दौड भएको थियो। 50 किलोमिटर पैदल यात्रा दौड भन्नुहोस् अथवा पैदल यात्रा हिँड्ने, सबभन्दा चाँडै हिँड्ने पैदल यात्रा हिँड्ने जुन प्रतियोगिता भएको थियो, त्यसलाई चाहिँ 4 घन्टाभन्दा कममा पुरा गर्न सक्ने र जित्ने विश्वको पहिलो महिला को हुन् भनेर प्रश्न रहेको छ। र यी सबै चाइनिज नेम हो र उहाँ पनि चाइनाकै हुनुहुन्छ, लिउ होङ। लिउ होङले चाहिँ 4 घन्टाभन्दा कम समयमा, 4 आवरभन्दा कम समयमा नै के गरे त, 4 घन्टाभन्दा कम समयमा 50 किलोमिटर पुरा गरे, त्यो पनि हिँडेर, पैदल यात्रा गरेर, दौडिनु चाहिँ होइन, पैदल यात्रामै हिँडेर। काभ्रेको धुलीखेलमा हालै एउटा जिप लाइन निर्माण भएको छ। जिप लाइन भनेको कस्तो हुन्छ, डोरीमा एउटा पहाडदेखि अर्को पहाड डोरीमा झुन्डेर मान्छेलाई जुन यसरी पठाइन्छ, यसलाई के भन्छ त जिप लाइन। दुईटा पहाड बीचमा चाहिँ जिप लाइन बनाइएको हुन्छ, यहाँ चाहिँ मान्छेलाई भ्यू गर्न लागि बनाइएको हुन्छ। त्यो चाहिँ कति किलोमिटरको रहेको छ भन्दा 1100 मिटर अर्थात् 1.1 किलोमिटर लम्बाइ रहेको छ। 1.1 किलोमिटर लम्बाइ कहाँ निर्माण भएको छ त? धुलीखेल, काभ्रेको धुलीखेल स्थित थाक्ले डाँडादेखि कहाँसम्म त? खावासम्म, थाक्ले डाँडादेखि खावासम्मको 1.1 किलोमिटर यसको लम्बाइ रहेको छ। विश्व सुन परिषद, जसलाई के भनिन्छ वर्ल्ड गोल्ड काउन्सिल WGC का अनुसार विश्वमा सबैभन्दा धेरै सुन सञ्चित रहेको देश कुन हो? सबैभन्दा धेरै सञ्चित रहेको सुन भनेको सबैभन्दा धेरै सुन सञ्चित गर्ने देश चाहिँ अमेरिका हो। त्यसपछि दोस्रोमा चाहिँ जर्मनी, तेस्रोमा चाहिँ IMF हो, कुनै देश होइन, IMF ले तेस्रो सबैभन्दा सुन रहेको चाहिँ थर्डमा चाहिँ IMF हो। पहिलो अमेरिका, दोस्रो जर्मनी, तेस्रो IMF र चौथोमा इटली रहेको छ। चौथोमा इटालीले सबैभन्दा बढी सुन सञ्चित गरेको छ र पाँचौमा चाहिँ पाँचौंमा चाहिँ फ्रान्स रहेको छ। तेस्रोमा आइएमएफ है त, आइएमएफ सम्झिनु होला, देश होइन, आइएमएफ ले सबैभन्दा बढी सुन राखेको छ। र एउटा हाम्रो पडोसी देश भारत कति नम्बरमा होला भनेर कमेन्ट गर्नु होला यदि तपाईहरुलाई थाहा छ भने। भारत कति नम्बरमा पर्दछ सुन सञ्चित गर्न? म अप्सन राखिदिन्छु तपाईहरुलाई, 11, 12, 13 र 14 मध्ये कुनमा पर्छ, कति नम्बरमा छ सबैभन्दा बढी सुन सञ्चित गर्ने देश मध्येमा WGC का अनुसार। विश्वको सबैभन्दा उच्च बाँध, सबैभन्दा बढी उचाइमा रहेको बाँध कुन हो भनिएको छ। सबैभन्दा बढी उचाइमा रहेको बाँध कुन हो त? जिङपिङ, सरी गुरी ड्याम हैन, जिङपिङ I dam हो यो। जिङपिङ I dam भने कहाँ रहेको छ? चाइनामा रहेको छ। र यसको उचाइ हेर्नुभयो भने 305 उचाइमा छ यो, 305 मिटरको उचाइ छ यसको, यो ड्यामको चाहिँ 305 मिटर उचाइ। र त्यस्तै न्युरो ड्याम चाहिँ, न्युरेक ड्याम चाहिँ कति छ त? 300 मिटर उचाइमा रहेको छ न्युरेक ड्याम। 300 मिटर उचाइको न्युरेक ड्याम चाहिँ 300 मिटर उचाइ रहेको छ न्युरेक ड्यामको है त, 305 जिङपिङ आई ड्यामको। नेपाल प्रज्ञा प्रतिष्ठानले बाल साहित्य सम्बन्धी एउटा पत्रिका प्रकाशन गर्न लागेको छ। उक्त पत्रिकाको नाम के राखिएको छ भन्दा बाल प्रज्ञा, बाल प्रज्ञा, बाल बालिकासँग सम्बन्धित बाल साहित्यको सँग सम्बन्धित पत्रिका प्रकाशन हुन लागेको छ। प्रज्ञा प्रतिष्ठानले प्रकाशन गर्ने उक्त पत्रिकाको नाम भने बाल प्रज्ञा राखिएको छ। राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? हात ढिला सुस्ती भएको छ। 77-78 सम्म निर्माण सम्पन्न भइसक्नुपर्ने राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको हुलाकी राजमार्ग सम्पन्न भएको छैन र उक्त हुलाकी राजमार्गको लम्बाइ हेर्दा चाहिँ 1792 किलोमिटर रहेको छ। हुलाकी राजमार्गको जम्मा जम्मी लम्बाइ 1792 किलोमिटर। तपाईले मलाई फलो गर्न सक्नुहुनेछ मनोहर झा 4, मनोहर झा 4बाट म अभाइलेबल छु फेसबुकमा। मनोहर झा 4 @manoharjha4 search गर्नुभयो भने त्यहाँ मसँग कुरा गर्न सक्नुहुनेछ। साथै स्मार्ट जीके 4 युबाट हामी उपलब्ध छौँ। ट्विटर, फेसबुक, टेलिग्राम र इन्स्टाग्राम सम्पूर्ण ठाउँमा चाहिँ हामी उपलब्ध छौँ। तपाईले त्यहाँ हामीलाई सोसल नेटवर्किङमा फलो गर्न सक्नुहुनेछ। नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स हुँदैछ। यही 2075 चैत्र 10 गतेदेखि 10 दिनको लागि हुन लागेको छ। नेपाल वायु सेवा निगमको विशेष तयारी कक्षा यही 3 गते, खरिदारको विशेष तयारी कक्षा पनि यही 3 गतेदेखि सुरु हुँदैछ चैत्र 3 गते। यो ओरिएन्टेसनको लागि आफ्नो नाउँ आजै टिपाउनु होला। हस्त यस्ता भिडियोहरू ल्याउने नै छु। भोलिबाट करेन्ट अफेयर अझ राम्रो, अझ व्यवस्थित, अझ सुव्यवस्थित तरिकाले आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।